ल यहाँ केही त भएन नि। हेलो नमस्ते everyone, welcome back to the channel. So आज चाहिँ हामी बिहार 46 को अफिसमा छौँ होइन। हामी सबै रेडी भइसकेका छौँ। सुजेर मोटो, रोमियो अनि हाम्रो दिनेश ब्रदर है। हाम्रो उहाँ दुईजना चाहिँ दमौलीबाट बिहान आइसक्नु भएको भिआर 46 को राइडमा जोइन हुनुलाई होइन। अनि हाम्रो भ्यानिटी र हाम्रो माइकल रस्सीको गाडी बाइक चाहिँ अगाडि गइसकेको छ। हामी चाहिँ यहाँबाट मुभ हुँदैछौँ होइन। आजको हाम्रो राइड भनेको यहाँबाट सिधै हामी चाहिँ कुस्मा हुँदै बागलुङ गइन्छ। बागलुङबाट हामी बागलुङ भगवती मन्दिर दर्शन गरेर अनि हाम्रो रत्नेचौर हुँदै लेफ्ट साइडबाट हामी बेनी निस्किन जान्छौँ। अनि बेनी निस्किसकेपछि त्यहाँ बेनीमा हामी एकछिन त्यहाँ बस्छौँ होइन। अनि खानासाना खान्छौँ। त्यस पछाडि त्यहाँ मोटोमानिक पर्वतलाई भेट्छौँ। त्यो त्यहाँ नजिकै अब एकदम राम्रो ठाउँमा गएर हामी चाहिँ भिजिट गर्छौँ है त। ल आजको हाम्रो आइटिनरी यति नै हो है। अरू कुराहरू चाहिँ बाटोमा गर्दै गरौँला। अब मोटो भ्लगमा भेटौँला। हल्का हल्का हुस्सु लागिरहेको छ। आज चाहिँ धार्मिक यात्रा सँगसँगै हाम्रो बागलुङ बेनी यात्रा तय गरिएको छ है। कति हाइवे राइडमा जानु तपाईँहरूलाई पनि हेर्ने मान्छेलाई पनि रमाइलो होस् भनेर। हाम्रो केर्जी राइडर अहिले चाहिँ यो वान वे छ होइन। सो एकदम रमाइलो हुनेवाला छ आज है। कस्तो लागिरहेछ? बिस्तारै बिस्तारै कुदाइन्छ, त्यति धेरै साह्रै कुदाइँदैन। यहाँ चेकिङ रहेछ है केटाहरू, साइड लगाइ हुस्सो लगाइरहेछ, क्यामेरा पनि पुछिराख्नु पर्छ। अझ एउटा झन्झट। ए आमा के हो यस्तो म्याकुरी। हाम्रो केटाहरूले बाटो देखाएको छैन, हामी चाहिँ अर्कै बाटो जान्छौँ है। हो हाम्रो भ्यानिटी। किन किन यो कर्नरिङ नसकेर? केटाहरूको चर्ती कला। हाम्रो बाइक है भ्यानिटीमा भित्र। अहिले हामी चाहिँ नाउडाँडा आइपुग्यौँ है। हाम्रो बाइकर्सहरू यहाँ आउँछ होइन। अनि हाम्रो भ्यानिटीमा माइकल रस्सी अनि हाम्रो क्यासेक्स रहेछ होइन। हामी चाहिँ उता नयाँ पुल गएपछि बल्ल हामी बाइक निकाल्छौँ है। दामी देखिरहेको के त्यो चाहिँ भदौरेतिर होइन, यो तल पामे यतातिर पोखरा देखिरहेको छ है। लास्ट एग्रेसिभ चलाइरहनु।
तर कस्तो मजाकै अलिअलि अलिअलि उबडखाबड त छ होइन, बाटो टोटल्ली खाली छ होइन। मर्निङ टाइम छ नि त, बल्ल 9 बज्दैछ अनि टोटल्ली खाली छ। त्यस पछाडि अनि यसो होइन राइड आएर राइड आए जस्तो फिलिङ्स ल्याउनलाई हल्का यसो कुदाएको जस्तो होइन। स्पिडिङमा देखायो, ओभर स्पिड कुदायो भनेर नभन्नु होला होइन, नेगेटिभ कमेन्ट नगर्नु होला होइन। त्यो फ्रेन्डली रेस है, फ्रेन्डली रेस एकदम फ्रेन्डली छ यहाँ होइन। अब हामी नयाँ पुल आउनु लाग्यो है। एकछिन चाहिँ बाइक कुदाएको भिडियो पनि हेर्नुभयो होला होइन, कस्तो लाग्छ? थोरै मात्रै हो, हामी सिटीमा त्यसरी चाहिँ एग्रेसिभ कुदाउँदैनौँ, जब खाली बाटो भयो भने यसै एकछिन मात्र हो है। हाय हाय, भ्यानिटीबाट हाम्रो कायो निस्किँदैछ है। अहिले हामी चाहिँ नयाँ पुलमा छौँ है। हाम्रो भ्यानिटी यहाँ छ, हामीले चाहिँ बाइक निकालिसकेको छ होइन। अनि हामीले चाहिँ ट्राफिक प्रदेश ट्राफिक कार्यालय कास्कीलाई हाम्रो राइडको बारेमा हामीले जानकारी गराइसकेका छौँ। हाम्रो यतिजना राइडर यसै यसरी गरेर यो ठाउँमा हामी चाहिँ राइड जान्छौँ भनेर होइन। त्यसपछि सब इन्फर्म भइसकेको छ। अब हामी यहाँबाट मुभ हुँदैछौँ। सो हाम्रो केटाहरूले अब कर्नरिङ गर्दैछन् हाम्रो बाइकर्स है। हामी राइडर भनेर त्यस्तो प्रो राइडर, प्रोफेसनल राइडर होइन, हाम्रो बाइकिङ हो हाम्रो फिल्ड है। हामी बाइकमा राइड गर्न मन पराउँछौँ, तपाईँहरूले सबैलाई अवगत नै छ। मेरो चाहिँ 10K hit भइसकेको छ है। Thank you everyone, तपाईँले एउटा मलाई माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो र म आज चाहिँ हाम्रो युट्युब फ्यामिलीमा 10K 10,000जना जोडिनु भएको छ, एकदमै खुसी छु है। यसै गरी अझै माया गर्दै जानु होला। अब हाम्रो हल्का डट टाइपको बाटो हुँदैछ है। हामीसँग एउटा मात्र डट बाइक छ, अरू नर्मल रेगुलर बाइक जुन स्ट्रिट बाइक नै छ है। आफ्नो स्किलले भ्याएसम्म होइन हामी त्यसरी राइड गर्छौँ। आफ्नो क्षमताले, बाइकको क्षमता भन्दा पनि राइडरको क्षमताले डिपेन्ड हुन्छ, उसको राइडिङ स्किलदेखि लिएर होइन, उसको राइडिङ एक्सपिरियन्समा पनि डिपेन्ड हुन्छ होइन, उसले कसरी राइड गर्छ भन्ने कुरा। ओहो, बब्लिङ त डेन्जर छ त। एयर प्रेसर चाहिँ ठिकै छ जस्तो लाग्थ्यो मलाई है। Let's see performance कस्तो हुन्छ होइन, त्यो चाहिँ अब राइडमै हेर्न बाँकी छ। हामी चाहिँ अहिले पातीचौर डिमानिर आइपुग्यौँ है। यो बाटो गयो भने चाहिँ माथि सल्यान भदौरीतिर जान्छ, त्यो पारी चाहिँ डिमुवा पर्छ होइन। यो खोला तरेर आइसकेपछि यो चाहिँ पातीचौर पर्छ। कोही यतातिरको कुनै हाम्रो भ्युवर्स हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन। जस्तो तपाईँले यो ठाउँबाट हाम्रो कुन कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ त्यो कुरा मलाई जानकारी हुन्छ होइन। तपाईँहरू सबैले होइन यो यहाँ यो ठाउँको मात्र होइन, नेपाल अधिराज्यभर विदेशतिर कुन कुन ठाउँबाट तपाईँले यो भ्लग हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ मेरो अडियन्सहरू, मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू होइन, हाम्रो फ्यामिली मेम्बरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुराको अवगत मलाई पनि हुनेछ। म चाहिँ सोही अनुरूप अनि उहाँहरूलाई पनि म जस्तै भनौँ न, जस्तै म बुटवल जाँदैछु भने बुटवलबाट हेर्ने को को भ्युवर्स हुनुहुन्छ एउटा चिनजान पनि हुन्छ है। अनि म बुटवल आउने भयो भने चाहिँ मैले इन्फर्म गराउँछु। इन्फर्म गराइसकेपछि के हुन्छ भनेदेखि त्यहाँ एउटा मिटअप जस्तो कार्यक्रम पनि राख्न सकिन्छ होइन। जस आज मौसमले पनि साथ दियो, बिहान हिँड्ने बेलामा मौसम अलिकति खराबी आइरहेको थियो। तपाईँहरू यदि कोही कसैले यो भ्लग हेर्दै हुनुहुन्छ र तपाईँ पनि भिआर 46को राइडमा जोइन हुन चाहनुहुन्छ भने होइन म्यासेज गर्नु होला, त्यसमा म त्यसको प्रोसेसको बारेमा पनि म जानकारी गराउनेछु। हाम्रो राइडरहरूले मस्त कुदाउनु भएको छ होइन, रोड खाली छ, रोड खाली भएपछि चाहिँ यो नि त लाइन होइन। हाय हाय के अरे हाम्रो राइडरहरूले आफ्नो स्किल आफ्नो पर्फर्मेन्स देखाउनु भएको छ है। फाइनल्ली हामी कुस्मानिर आइपुग्यौँ है। कुस्मा आइपुग्यौँ होइन। अहिले चाहिँ हामी 11 बजिरहेछ। सो हामी चाहिँ यो बन्जी जम्पतिर हामी जाँदैनौँ होइन, कुस्मामा पनि घुम्ने ठाउँहरू छुट्टै छ होइन। पछि चाहिँ हाम्रो भिआर 46को सबै मेम्बरले बन्जी हान्ने गरी चाहिँ हामी आउने भनेर प्लानिङ भइसकेको छ। सो अहिले चाहिँ हामी आउँदैनौँ। मैले बन्जी, म अनि एमआरए भ्लग विवेकजङ थापाले बन्जी हानेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन। त्यहाँनिर पनि बन्जी हान्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने कुराहरू, त्यहाँको फीको कुराहरू लगायतका कुराहरू पनि मैले चाहिँ मेन्सन गरेको छु। द क्लिफले हामीलाई स्पोन्सर गरेर हामीलाई चाहिँ बोलाएको थियो र हामी आएको थियौँ है। यार बाइक लड्यो, यार बाइक लड्यो, ए बाइक लड्यो,
ओ लड लड,
ए लड्यो बाइक लड्यो, ए ल ल उठाउनु उठाउनु उठाउनु, ए
यता यता, ह्यान्डल ह्यान्डल,
ल
brake brake.
ल या केही त भएन नि,
ए भएन, this is baby baby.
ल केही भएन ल है। ल हाम्रो बाइक सेफ छ। ए माटो पछि ए।
Everyone होइन, सबैजनाले हाम्रो जति भिआर 46को मेम्बरको भ्लग्सहरू मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। I am really appreciate personally as a Michael, really appreciate.
अनि हाम्रो And अनि हाम्रो भिआर 46को मेम्बर हाम्रो सुरेश भ्लग्सको पनि 10K hit गर्यो नि त आज होइन।
You Saugat.
10K hit गर्दैछ मेरो च्यानलले, के भन्नु।
All the best for Suresh vlog.
एकपल्ट अफरोडमा क्र्यास भएको थियो क्या भीमाद राइड जाने बेलामा, त्यही भएर अफरोडमा चाहिँ मेरो टायर भन्दा नि यो पछाडिको सस्पेन्सन सेटअप अलि हार्ड छ कि, सस्पेन्सन हार्ड भएको छ होइन। अब सस्पेन्सन पनि चेन्ज गर्नुपर्ने बेला भएको छ। अनि मैले चाहिँ अब बिस्तारै बिस्तारै बाइकलाई नै अपग्रेड गर्ने सोचमा छु होइन। मैले ग्याजेट पनि जोड्नु पर्ने भएको छ। मैले चाहिँ मसँग ड्रोन छैन है। सो अब हाम्रो बिस्तारै बिस्तारै होइन, एकैचोटि त हुँदैन नि त सबै कुराहरू, आफ्नो बिजनेसलाई पनि मैले प्रमोसन गर्नुपर्ने हुन्छ होइन। र एउटा कुरा मैले आज 10K hit गरेको उपलक्ष्यमा एउटा कुरा म हजुरहरूलाई एनाउन्स गर्दैछु है। तपाईँले जति पनि यो भ्लग हेर्दै हुनुहुन्छ, तपाईँ यो भ्लग हेरेर पोखरादेखि नजिकको नियर पोखरा आउन सम्भव हुनुहुन्छ भने मेरो आफ्नो मोटरसाइकल ग्यारेज छ अनि पार्ट्स र ग्यारेज है रिकन्डिसन छ। सो सिरानी चोकमा तपाईँले यो भिडियो हेरेर आउनुभएको छ भने मैले चाहिँ तपाईँहरूलाई पार्ट्समा 10% र सर्भिसमा 5% डिस्काउन्ट दिने घोषणा गर्दछु। त्यो भ्यालिडिटी भनेको यो भिडियो राखेको 5 दिनसम्म लागु हुनेछ है। त्यस पछाडि तपाईँ आउनुभयो भने चाहिँ त्यो एक्सपायर भइसक्नेछ। म तपाईँहरूलाई जुन डिस्काउन्ट दिने कुराहरू छ त्यो चाहिँ मैले दिन नसक्ने हुन्छ है। सो त्यही भएर तपाईँलाई जस्तै लोकेसन र केही कुराहरू बुझ्नु छ भने इन्स्टाग्राममा मेसेज गर्नु होला होइन। सुरेश भ्लग्स भन्ने छ मेरो इन्स्टाग्राम आइडी। यो भिडियो पोस्ट भएको 5 दिनसम्म लागु हुनेछ। पार्ट्समा 10% र सर्भिसमा 5% डिस्काउन्ट है। यो चाहिँ मेरो 10K hit गरेको उपलक्ष्यमा मैले प्रोभाइड गरेको एउटा स्किम हो है, एउटा डिस्काउन्ट स्किम हो। हाय हाय ताल ताल हो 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 ल। जस्तै मैले बोल्ने बेलामा कतिपय कुराहरू तपाईँहरूलाई चाहिँ रेस्पेक्ट, तपाईँको एउटा सम्मानमा आँच आउने कुराहरू गरेको भए त्यसको लागि सरी है, म चाहिँ क्षमा माग्न चाहन्छु होइन। कहिलेकाहीँ केटा हो होइन, गाइजहरू यताउता भनिन्छ, हाम्रो सबै उमेर समूहको मान्छेले मेरो भ्लग हेर्नुहुन्छ नि त। सो त्यही भएर मैले सबजना रेस्पेक्ट गर्नुपर्छ। हिन्दू धर्म संस्कार अनुसार हामी हुर्किसकेपछि आफूभन्दा ठुलो बडा मान्ने मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन। सो हाम्रो केटाहरू चाहिँ फायर भइसकेको छ। ओहो हो, सुजेर मोटो ल गोप्रोमा त सबै। ओ Michael Rossi on fire.